Guys, welcome back to my YouTube channel. So guys, आजदेखि मेरो युट्युब च्यानलमा लगातार डेली भ्लगिङ हुन्छ। सो गाइज, आजदेखि म डेली भ्लगिङ गर्नेवाला छु। मैले यही च्यालेन्ज राखेको छु आफूसँग। अनि यदि डेली भ्लगिङ गर्न नसके पनि डेली सर्ट्स हाल्छु, तर युट्युबमा चाहिँ एक्टिभ हुन्छु। सो आजदेखि म डेली भ्लगिङ गर्छु because मैले आइफोन किनिसकेँ। सो गाइज, अहिले चाहिँ म पसल जान लागेको with my daily routine. And यसलाई हेर्न सक्नुहुन्छ। ओइ मिक्की, यो हो मिक्की अनि यो चाहिँ केटा हो। ओइ उठ। अर्को यहाँ छ है, देख लो भैया, सोए पड़े हैं ना इसे। कसरी सुतेछ यो?
सारा रात सोया नहीं, सुबह मुझे सोने दो, नींद पूरी हुई नहीं, ख्वाब पूरे होने दो।
यो म्यारी आऊ, टोक्ला टोक्ला गर्दैछ यार, टोक्छस् क्या हो मलाई? हँ, यो चाहिँ मिक्की हो, यो चाहिँ म्यारी हो। सो म चाहिँ म हो आर्यन। सो म अहिले पसल जान लागेको गाइज। यो म हो गाइज, यो म कति वर्षको थिएँ मलाई पनि थाहा छैन, तर मेरो हातमा 5 रुपियाँ र 1975को कपडा र चप्पल। यो चाहिँ म हो। यो चाहिँ मेरो कहिलेकाहीँ काम चलाउ सेटअप हो गाइज। कामै गर्दैन, गर्मी यति छ, गर्मी ह्यासट्याग गर्मी के, गर्मीले न त कम्प्युटर चल्छ, न त मोबाइल चल्छ, न त मान्छे चल्छ के, मान्छे त ह्याङ भइहाल्छ, मान्छे पनि ह्याङ भइहाल्छ। के गर्ने, गर्मी यस्तै छ नेपालगञ्जमा। बाई बाई के ओए, घर राम्रो हेरिस् है, म निस्केको। ओ भाइ साहब, गर्मी कति हो, यति गर्मी किन हो के नेपालगञ्जमा? हँ हो, म मान्छु Nepalgunj is a beautiful city, तर यो गर्मीले यस्तो फिल गराउँछ नि कि नेपालगञ्ज एउटा हेल हो यार। यति गर्मी, पङ्खा चल्दा नि मान्छे सुख छैन, एसी त घरमा छँदा पनि छैन, हावा चले नि तातो, के गर्ने। अब यस्तो सर्टकट जान लागेको यहाँदेखि, खासमा बाटो यहाँदेखि छ, बाटो पनि छैन, बाटो जस्तै छ। अनि यस्तो बाइक गएपछि मात्रै जाने त्यो बाटो। अहिले चाहिँ यो बाटो जान लागेको, खेतै खेत। अब पसल जान लागेको गाइस, गर्मी बहुत छ। मेरो दादा हुनुहुन्छ, आलोक दादा, जस्तो मैले गर्मी बहुत छ भने नि त, त्यही एउटा चिज नोटिस गरेँ क्या, मतलब यता नेपालगञ्जतिरको बोली भाषा र उता कैलालीतिरको फरक छ। अनि दादाले त्यही नोटिस गरेर हाँस्नुहुन्छ क्या। अब जस्तो मैले भने नि गर्मी बहुत छ, अब यताको भाषा हो, अब यतैकै ल्याङ्ग्वेज बोलिहालिन्छ। अब उतातिर के भनिन्छ भनेपछि अब मतलब धेरै गर्मी छ, गर्मी धेरै छ। अब मैले गर्मी बहुत छ, अब म यस्तै बोल्छु त म के गरौँ होइन। एक त यो वरिपरि धेरै जसो रुखहरू पनि छैन, अनि जुन यो गर्मी आउँछ सिधै रोडमा हिट हुन्छ। अझै यो हिट भएकोले हुन्छ नि, मतलब तातो गराउँछ क्या अझै। अब ल यस्तो माटो एरियामा त, माटो एरिया र रुख एरियामा त चिसो हुन्छ इन्भाइरोमेन्ट। अब यस्तोमा सिधै के तातो बाफ हानिदिन्छ। मोबाइल नै ओभरहिट भएको, अब त पसल पुगेरै बोल्नुपर्छ यार। बस बढ़िया छाउँ है, बढ़िया है सब, है कि नहीं? त यहाँनिर शीतल रहेछ रुखको तल, रुखको तल चाहिँ चिसो हुँदो रहेछ। ओ गाइज, त्यो चाहिँ मेरो पसल, म त्यही जान लागेको। म पसिनाले लतपत भइसक्यो, अब मेरो त अति शरीर चिलाउन लागिसक्यो। भर्खरै नुहाएर आएँ म फेरि। यो आँपको रुखमा यत्रो यत्रो आँप थिए, त्यति बेलै बच्चाहरूले टुटाएर ए टिपेर खाइसके। यत्रो यत्रो आँप फल्दै फलेन। पसल पुगेको गाइज, यहाँ चाहिँ यसको नाम हो सानी। यो चाहिँ अङ्कलको कुकुर हो, यो यहीँ बस्छ जहिले नि। ओए हात देऊ, यस जा। यहाँ गर्मीमा सुत्न आएको छ यार, उता गएर सुत्न, उता रुख छ, उतातिर, उतातिर जा। यति गर्मी छ यहाँ, अझै रोडमा, रोडदेखि बाफ हान्यो।
हाम्रो पुकी अङ्कलको बाइक र हाम्रो पुकी अङ्कलको होटेल, लाली गुराँस होटेल, नास्ता पसल। अनि यो चाहिँ हाम्रो पसल। सटर किन लाछ भनेपछि कहिले कसो यस्तो हुन्छ नि त, वान वा यतादेखि पनि खुल्ला छ, उतादेखि पनि खुल्ला छ, उतादेखि पनि खुल्ला छ। अनि जब हावा आउँछ नि त्यो सामानहरू उडाउन लाग्छ क्या, ऊ यता यो प्लेन जस्तै उडाउन लाग्छ क्या। दिनभरि गर्मीमा यस्तै बसिराख्ने हो, केही छैन, काम पनि छैन। काम पनि यति गर्मीमा कसरी गर्न सकिन्छ होला। गाइस झगडा भएको झगडा, अर्को पनि आयो। यो दुइटा चाहिँ हाम्रो यहीँको कुकुर हुन्, त्यो चाहिँ अर्को नयाँ मेम्बर आयो। समात सानी समात, छोप छोप यसलाई छोप। ओए गाडी आयो, ओए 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 च्याप्दिन लाग्थ्यो यार कारवालाले। अरे यो त मान्छेले छोप्न जान लाग्छ यार। ओइ सानी उज्जा, मान्छेले टोक्न जान लाग्छ यो कुकुर त यार। यहाँ त, यहाँ त, यहाँ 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 बस त, मान्छेले किन टोक्न जान्छस्? हँ जा उज्जा उज्जा जा। अर्को यो के बस न, हात they. Yes good boy, जाऊ अब उता बस। मम्मा रेड बुल खाम नखाने? 50 होला। यो को खान्छ? यो खाने हो कोक। यो गाइज हामीले अचार बनाउनलाई हिजो काटेको दुई, मतलब सरी हिजो काट्यो भनेपछि त एक दिन भयो, अनि एक दिन सुकायौँ, अनि त्यसो यति सुकिसकेछ। अब चाहिँ डिब्बामा प्याक गर्न जान लाग्यो। अब मसलाहरू यसमा फ्राई गर्ने, भुट्ने। अनि गर्मी त त्यही हो, त्यही हो, त्यही हो। 4 बजिसक्यो, बाबु पनि आएको स्कुलदेखि।
यति गर्मी।
त त एसीमा बस्छस् होला त।
यसै त्यहाँ बाहिर निस्क्यो बाफ मर्छ पुरा।
ए।
गर्मी रे।
है अहिले खेल्न जाऊँ ल है, क्रिकेट खेल्न जाने अहिले।
यति गर्मी।
हामी साँझ साँझ क्रिकेट खेल्छौँ के गाइज, त्यही भएर अहिले क्रिकेट खेल्न जाने है।
लाली गुराँस टेक्नोलोजी त भइहाल्छ, मोमो चाउमिन।
यो हाम्रो पुकी अङ्कल, पुकी अङ्कलको रेस्टुरेन्ट। अनि यो भाइ, तिम्रो त कपालै आएन त, मैले भिडियो बनाइदिएँ त। हँ यो भाइले भन्दै थियो मलाई कि कपाल आएपछि मात्र भिडियो बनाउनु होला भनेर। कहाँ जान लाग्नुभयो?
भोल्टेज लाइन बन्द गरिदियो भनेको पानी आउँदैन।
ए हामी यहाँ क्रिकेट खेल्ने भनेको यता आर्मीको ट्रेनिङ हुँदैछ, त्यही भएर अब क्यारम खेल्दै बस्न लाग्यो। यता दुईजनाको बिचमा 1v1 हुँदैछ। हार्नेवालाले के खुवाउँछ अङ्कल?
स्याबास, चिसो।
चिसो हो, एउटा चिसो हो। अब राति हुन लागिसक्यो, साँझ पनि भइसक्यो। यिनीहरू यता ट्रेनिङ गरिरहन्, हामीहरू यही ग्राउन्डमा खेल्छौँ।
कतिवटा?
सबैजना गइसक्यो।
नगर्नुहोस्।
अब आज नखेल्ने क्रिकेट, आज क्यारम मात्र खेल्ने। ल हाम्रो यहाँ आज फेरि क्यारम बोर्डको कमेन्ट्री चल्दैछ। अङ्कलले कुनले पच्काइसक्नु भएको छ। ल अङ्कलको गेम भइसक्यो। आयो 6 7 8, 8.80। हेरौँ कसले जित्छ, अन्तसम्म हेर्दै गरौँ। गाइज यहाँ अलिअलि स्टुडेन्टहरू, होस्टेलको स्टुडेन्टहरू गइसक्यो, त्यही भएर ग्राउन्ड खाली भएको। हामी खेल्न लागेको। कति कहाँ कतिजना छौँ यार? 2 3 4 5। मेरो पछाडि कोही छ? छैन। 5 म मिलाएर 6। क्रिकेट खेल्न लागेको अब। ल हाम्रो यहाँ प्रमेशदेखि पहिलो बल आइरहेछ। ल पहिलो बल बहुत शानदार तरिकाले यो मार्क्सवाला कोरियन भाइले समात्न सकेन। चौका चौका भइसक्यो। हाम्रो यहाँ दोस्रो बल क्याच आउट। ए आउट बच्चेको रहेछ। ए आउट आउट, बहुतै राम्रो आउट भएन। अब मेरो पालो आयो, अब म जान लाग्यो। अब म यस्तै एक हातले भ्लगिङ गर्दै जान लाग्यो। ल स्लो फाल है, ल फाल न फाल, ल ट्राई त हो नि। आउट छैन है, क्यामेरामा चेक गर्दा हुन्छ। बल आइरह।
हेर्न सक्नुहुन्छ यो छक्का गएको छ। दाइ हेर्नु सक्नुहुन्छ छक्का गएको छ।
यो भाइले मलाई आउट पारिदिए, एकदमै स्लो बलिङ गरेर मलाई आउट पारिदिए। 18 रन मात्र बन्यो, मैले 3 छक्का हाने, यिनकोमा 2 छक्का यिनले खाए। अब हाम्रो बलिङ छ। म किप्पर बस्छु, जाऊ तिमी बलिङ गर।
स्ट्राइक भएकोले कहाँ बलिङ मिल्छ दाइ?
त जा जा,
स्ट्राइक भएकोले बलिङ मिल्छ?
मिल्छ मिल्छ, नेपाल हो यो, सब मिल्छ यहाँ, यहाँ सब पोसिबल छ।
स्ट्राइकले बलिङ गर्न मिल्छ?
भाइ यार मास्क नलाउन। कोरियन बोय पिम्पल ह। अब गाइस मोबाइल राख्नु पर्यो, नत्र मोबाइलमा लाग्न सक्छ। भाइहरूले जित्न लागिसके।
त्यो बा के अरे 16 रन
18 रनको त टार्गेट थियो यार, होइन?
20 20 20 रनको
20को रन कहाँ 18, सुरुमा 18 भन्ने नि, अहिले 20 लास्टमा आएर।
20 रनको टार्गेट कसम 20 रनको टार्गेट थियो, 19 रन थियो।
मैले सुरुमै 18 भनिसकेको छु, 18 थियो, मैले सोधेरै भनेको थिएँ।
तिनवटा छक्का हान्नुभयो हजुरले, अनि आउट हुनुभयो, अनि एउटा त्यो भएको थियो वाइट।
अनि तिमीहरूले जितिसक्यो, अब नखेल्ने।
नाइ
म बल देख्दिनँ अन्त यार, म बल त्यहाँ गइसक्यो भित्तामा।
त्यो आँखा देख्दैन त्यसले फेरि यार। MVP man go go go.
MVP के
उता हेर्नु लफडा गरेर जान्। Go go go.
हो रे, फेरि गर त। हो रे, एक से एक अजुवा छ नि यार यहाँ त।
यो दाइले हेर्नु न, गो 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 भन्दै मैले
ठ्याक के गर्छौ यार तिमीहरू, ठ्याक बल फल
गो गो। पुरा। That's when I fall deep in love with the girl I met in Japan.
ल्याउ। अब मेरो बलिङ छ गाइस।
ल्याउनु बल पकडिदिन्छु,
त्यहीँ बस त्यहीँ बस त्यहीँ बस त्यहीँ बस।
मुख जानुहुन्छ त्यहीँ लाउनु। ल
यो मोबाइल समातेर हो क्या, हल्का डिसब्यालेन्स भयो क्या गाइस।
म पकडिदिन्छु भन्नु त राजु, म पकडिदिन्छु।
अब खेलिसकेपछि म आउँछु, हुन्छ। पसिना पसिना भइसकेँ। ओ my God माला।
मौसी कुछ खाने यार।
अरे यो क्यारम खेल्दै बस्यो आज साँझभरि। अब म खाना बनाउनु जानु लाग्यो, खाना बनाउनु पऱ्यो। यहीँ पसलमा हामी खाना खान्छौँ, त्यही भएर खाना बनाउनु जानु लाग्यो म। Cutter do you know what is mean by cutter? Cutter भनेको इङ्ग्लिसमा के भन्छन् मलाई थाहा छैन, तर कटरको तरकारी बनाउने हो। आज चाहिँ क्रिकेट खेल्न आएन, भोलिदेखि आउँछ घरे। खाना खाइसकेँ गाइज। यहाँ मलाई अङ्कलले बोलाउनु भएको छ, किन बोलाउनु भएको छ मलाई थाहा छ। अङ्कल हजुरले मलाई बोर्ड राख्नलाई बोलाउनु भएको हो कि नै? हो नि त, जाऊँ न त, राखौँ छिटो बोर्ड, बोर्ड राखौँ बोर्ड। अहिले चाहिँ राति पऱ्यो, त्यही भएर मोबाइलमा वाइड एङ्गलमा गेन आउँदैछ। अङ्कल सिलिलिलु छिटो आउनुहोस् न। गाइज मम्मीको ड्राइभिङ। हामी घर जान लागेको, मम्मी छोड्न आउनुभएको थियो यहाँसम्म। ओए गाइज हामी घर पुग्न लागेको अब। के आऊ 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 आऊ, अरे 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 आऊ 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 है गयो घरको त। यिनीहरूको कारनामा हेर त। आऊ आऊ मेरी आऊ आऊ फेरि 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 फुतुक फुतुक गरिरहेको छन् है। गाइज म चाहिँ घर पुगेँ। हामी बिहानको सुरुवात जहाँदेखि भ्लगिङको गरेको थियौँ म त्यहीँ छु। सो आजको भ्लग म यहीँ एन्ड गर्न लाग्छु। होप सबैले राम्रो लाग्यो होला अनि राम्रो पनि लागोस्। बाबु चाहिँ नुहाउन गइरहेछ, गर्मी धेरै छ। तुम जाऊ नहाऊ बेटे। So like share subscribe गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अब आफ्नो च्यालेन्जमा पनि म कायम रहने सोच बनाएको छु। अब कहिले हुन्छ कहिले हुन्न, तर जुन मैले च्यालेन्ज गरेको छु त्यो चाहिँ म कम्प्लिट गरेर छोड्नेछु। सो भेटिन्छौँ फेरि अर्को ब्लगमा। अब एडिटिङ गर्छु अनि त्यसपछि मस्तले ब्लग पोस्ट गर्ने हो। अनि मेरो ब्लग चाहिँ डेली कति बजे पोस्ट हुन्छ भनेपछि अहिले 9:36 बज्छ। म कहिलेकाहीँ 9 बजे आउँछु घर, कहिलेकाहीँ 10 बजे ल, अनि 11 बजे कहिलेकाहीँ 9, 10, 11 यो बिचमा डेली ब्लग पोस्ट हुन्छ। अनि सर्ट्स भिडियोहरू त म दिउँसो नै गरिरहेको छु, अब त्यसको चाहिँ टाइम छैन, सर्ट्सहरू त म हालिरहेको हुन्छु। मेरो फेसबुकमा पनि गएर फेसबुक पेजलाई पनि फलो गरिदिनु होला र टिकटकलाई पनि फलो गरिदिनु होला। अनि इन्स्टा छैन मेरो, छ तर त्यो सिक्रेट हो। Guys, bye bye, see you soon.